नमस्कार,
नमस्कार,
साझा ट्युबमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो राष्ट्रिय मुक्ति आन्दोलनको अध्यक्ष हुनुहुन्छ, पूर्व अध्यक्ष, अहिले वरिष्ठ नेता हुनुहुन्छ। यो अहिले जुन यो लिपुलेखमा हाम्रो देशको जग्गा अतिक्रमण भइरहेको छ, दुईटा छिमेकी देशहरूले अहिले आफ्नो आफ्नो तरिकाले सम्झौता गरेर त्यसमा चाहिँ आफ्नो आफ्नो रुट कायम गर्ने कुराहरू आइरहेकोमा विभिन्न कुराहरू आइरहेको छ, यस विषयमा के भन्नुहुन्छ यहाँहरूले?
वास्तवमा लिपुलेखको विषयमा हामी अङ्ग्रेजहरूको एङ्ग्लो इन्डियन अङ्ग्रेजहरूको पालादेखि यो विवाद भएको देखिन्छ र यो हामीले लामो पुरानो डकुमेन्टेसनहरू जो छन् ती डकुमेन्टेसन के भन्छ भने यो रणनीतिक क्षेत्र भएकोले अङ्ग्रेजले पनि चाइनामाथि तिब्बतमाथि व्यापार गर्नको निम्ति त्यो क्षेत्र नेपालको भए पनि नछोडेको र जबरजस्ती त्यहाँको चाहिँ कर्नेलले दाबी राखेको, भाइसरायले छोड भनिराखेको अवस्थाबाट विवादको रूपमा आइरहेको चाहिँ यो भूभाग देखिन्छ। र इतिहासदेखि वर्तमानसम्म पनि हामी ब्रिटिस कोलोनी जो ब्रिटिस इन्डिया जो छ, ब्रिटिस इन्डिया ब्रिटिसले औपचारिक शासन छोडेर गए पनि ब्रिटिस इन्डियाले कै जस्तै चाहिँ नि जुन चाहिँ पछिल्लो समय इन्डिया सरकारले जुन ठुलो प्रजातान्त्रिक मुलुक भनेर आफूलाई भन्छ, उसले पनि छिमेकी मुलुकहरूसँग प्रजातान्त्रिक अभ्यास र सामाजिक सुरक्षा, सामरिक सुरक्षामाथिको समस्या हल गर्ने भन्दा पनि यसलाई चाहिँ अझै गम्भीरतापूर्वक यसलाई चाहिँ गहिरो ढङ्गले लाने इन्डियन चरित्र देखिन्छ भने चिनले पनि हाम्रो जुन कालापानी हाम्रो भूभाग छ र यो सीमाको साइन पनि टिङ्कर भन्ज्याङमा ल्याएर चाहिँ त्यो भूभागलाई चाहिँ रणनीतिक ढङ्गले उपयोग गर्ने एक चीन नीति चाहिँ नेपालले मान्नुपर्ने, चिनले चाहिँ एक चीन नीति नमानिराखेको एउटा किसिमको चाहिँ नि ब्रिटिस कोलोनी जुन साम्राज्यवादी औपनिवेशिक मनस्थितिबाट चाहिँ दुईटै देश छैन कि भन्ने भ्रम सिर्जना भइरहेको छ।
हजुर,
हामीले चिनप्रति जुन विश्वास गरेका छौँ, चिनले पनि त्यो विश्वासलाई चाहिँ नि घात गरेको भेटिन्छ। किनभने हाम्रो सीमा स्तम्भ गाड्ने बेलामै उसले त्यो खालको कूटनीतिक प्रयोग गर्यो। किनभने 1954मा चाहिँ चाइना इन्डियासँग चाहिँ उसले व्यापारिक साझेदारी गर्ने भन्ने जुन सम्झौता त्यसलाई रिपिट गर्दै अहिले जुन सन् 2018बाट चाहिँ अहिले जुन इन्डियासँग जुन क्रियाकलाप गरिरहेको छ, चीन पनि हाम्रो सार्वभौमिकतामाथि चाहिँ नि गिद्धे नजर लगाइरहेको अवस्था देखिन्छ। यसले गर्दाखेरि दीर्घकालीन रूपमा चाहिँ नि नेपालको भू राजनीतिक अवस्था असाध्यै दुईटा देश 3 अर्ब जनसङ्ख्याबिच चाहिँ समस्या उत्पन्न हुन्छ र यसले के हुन्छ भने इन्डियाको एकीकरण जो ब्रिटिसले गरेको छ, एकीकृत ब्रिटिसले गरेको एकीकरणलाई पनि हामीले अमान्य घोषणा गर्ने अवस्था दीर्घकालीन रूपमा त्यस्तै परिस्थिति जस्तो अहिले युक्रेनको जेलेन्स्की जन्मे जस्तै अवस्था निर्माण भयो भने चाहिँ युनिफिकेसनमा इन्डियालाई पनि अस्वीकार गर्ने, त्यो सार्वभौमिकतामाथि पनि क्वेसन गर्ने अवस्था आउँछ। त्यस्तै गरेर चाइनाले पनि जुन अहिले हामीले चाहिँ एउटा अभिभावक जस्तै भाइचारा सम्बन्धमा चाहिँ बहुध्रुवीय राज्य जुन चाइनाले मानिराखेको छ, बहु देश केन्द्रित दुई राष्ट्रिय एक केन्द्रित जुन को विरोध गरिरहेको छ, त्यो विरोध चाहिँ नि नेपाल च्याप्टरमा भएको देखिँदैन। त्यस अवस्था हामीले पनि नेपालमा त्यो राज्य त्यस्तै खालको शासन व्यवस्था आयो भने भोलि चाइनाको पनि के भन्छ ताइवानलाई औपचारिक कूटनीतिक सम्बन्ध स्थापित गर्ने, अवैधानिक व्यवस्था स्थापित गर्ने अवस्थाको बाटो खोल्ने चाहिँ सम्भावना देखिन्छ। र सँगै चाहिँ तिब्बतको मामला झन् गहिरो ढङ्गले जानेर एक चीन नीतिको पक्षमा रहने कि नरहने भन्ने क्वेसन चाहिँ खुल्ला हुन सक्छ। चाइनाले तुरुन्तै यसको चाहिँ नेपाल चीन यो नेपाल चाइना नेपाल र चाहिँ इन्डिया बिचको मात्रै हो भनेर चाइनाले बोल्यो भने त्यो चाहिँ चाइनाको चाहिँ औपनिवेश कोलोनी जुन ब्रिटिस कालीन चाहिँ औपनिवेश आतङ्कवाद छ, त्यो आतङ्कवादको चाहिँ नयाँ हतियारको रूपमा चाइनाले देखिन्छ। र इन्डिया त स्वयं आफ्नो सार्वभौमिकता गुमेको अवस्थामा भविष्यमा इन्डिया देश र युनिफिकेसन अफ इन्डिया रहने कि नरहने भन्ने क्वेसनबाट चाहिँ इन्डिया पनि जान्छ। त्यसैले तुरुन्तै दुईटा देशले चाहिँ नेपाल जस्तो चाहिँ भूसामरिक महत्त्व बोकेर संवेदनशील जनमत रहेको इतिहासदेखि नै हामी चाइनासँग पनि हामी लड्यौँ, ब्रिटिससँग पनि लड्यौँ, एकै समयमा हामी दुइटै देशसँग लड्यौँ, दुइटै देश हाम्रो देशमाथि कोलोनाइज गर्न आएका एउटा आतताई देशहरूको रूपमा देखिन्छ हिजो चाहिँ ब्रिटिस पनि। र इन्डिया पछिल्लो समय त्यो नभइकन स्वतन्त्र देश हुनुपर्छ भन्ने जुन नेहरूको जुन कुरा र चाहिँ वल्लभभाइ पटेलले कब्जा गर्नुपर्छ भन्ने कुराको दुविधामा जुन फस्यो र जुन वल्लभभाइ पटेलको चाहिँ सबभन्दा अग्लो चाहिँ मूर्ति राखेर बीजेपीले जुन गर्यो त्यो चाहिँ नि नेपाल लगायतका छिमेकी देशहरूलाई चाहिँ खाइदिने निल्दिने जुन मनस्थिति बग्यो बीजेपी छ भने यसको नि भविष्य रहने छैन र यसले गर्दा इन्डियाको भाग्य भविष्य समाप्त हुने खतरा छ। त्यसैले बीजेपी र अहिलेको मोदी सरकारले यसलाई करेक्सन गरोस् र अहिलेको जुन चाइनाको राष्ट्रपति छ संसारलाई बहुध्रुवीय लानुपर्छ, रणनीतिक ढङ्गले प्रयोग गर्नुपर्छ भन्ने जुन कुरा उसले घोषणा गरेको छ, तर नेपालको लिपुलेखमा इन्डिया र चाहिँ नेपाल बिचको समस्या हो भनेर जुन पन्छिनु यो चाहिँ साम्राज्यवादी नीति हो। यो नीतिलाई करेक्सन गरेन भने हामीले एक चीन नीतिलाई मान्नुपर्छ भन्ने छैन। त्यसैले
जस्तो यहाँ बोल्दा बोल्दै अब यसको समस्या समाधानको निम्ति कतिपय विश्लेषकहरूले अब एमसिसी ठिक नेपालमा अमेरिकन सेना आउनै पर्छ, नत्र अब यसरी दुईटा देशले त हामीलाई त छिमेकी भन्ने अनि कोल्याप्स पार्ने हेप्ने भन्ने कुराहरू उठिरहेको छ, यस विषयमा के भन्नुहुन्छ?
नेपालको विषयमा अमेरिकाले भू राजनीति अवस्थामा नेपाललाई संयुक्त राष्ट्रसङ्घमा लानको निम्ति जुन भिटो प्रयोग गरेर जुन सार्वभौम सम्पन्न राज्यको रूपमा कूटनीतिक 2000 यो इन्डिया जन्मिनुभन्दा अगाडि हाम्रो कूटनीतिक सम्बन्ध स्थापित गर्यो।
त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो चाहिँ नि असाध्यै चाहिँ नि संयुक्त राष्ट्रसङ्घको कारणले गर्दा हाम्रो असाध्यै निकट छिमेकी राष्ट्र भए पनि चाइना पनि हाम्रो चाहिँ नि असाध्यै नजिकको छिमेकी राष्ट्र हो र जुन निशर्त चाहिँ एमसिसी आउँछ, निशर्त अरू देशको सहयोग आउँछ, यस्तै निशर्त आउँछ नेपालको चाहिँ नि नेपालको भाग्य, नेपालको विकास परियोजनाको निम्ति आउँछ भने त हामीले स्वीकार गर्नुपर्छ र रणनीतिक हिसाबले प्रयोग गर्न आउँछन् भने कुनै पनि देशको सहयोग लिने सम्भावना हुँदैन, त्यसलाई हामीले खारेज गर्नुपर्छ। र लिपुलेखको समस्या चाहिँ तत्काल चाइनाले चाहिँ नि मिडिएसन गरेर चाहिँ नेपाल र इन्डिया बिचको समस्या हल गर्नुपर्छ। त्यो नभए भोलि त्यो समस्या चाहिँ स्वयं चाइनालाई नै त्यो गम्भीरतापूर्वक आउनेछ र इन्डियालाई पनि त्यो ठुलो दुर्भाग्य निम्तिनेछ। त्यसमाले दुईटै देश सचेत हुन्, त्यो हाम्रो लागि भाग्य राम्रो हुन्छ र हाम्रो सानो मुलुक र यो देशको संवेदनशील जुन मानसिकता छ यो पनि सम्बोधन हुन्छ। अन्यथा चाहिँ भविष्यमा चाहिँ दुईटै देशको, जस्तो हामीले इन्डियाको सुरक्षा चाहिँ नि इन्डिया जन्मेदेखि नै 50-60 वर्षदेखि इन्डियाको चाहिँ बोर्डर सीमामा हामी काम गरिरहेको छौँ, अर्काको देशको विरुद्ध लडिरहेको छौँ, जस्तो पाकिस्तानको विरुद्ध हाम्रो चाहिँ गोर्खा नेपाली मूलका मान्छेहरू गोर्खा आर्मीको नाममा नेपाली मान्छेहरू लडिरहेका छन्। त्यो समस्यालाई चाहिँ अहिले उनीहरूले तत्काल रूपमा हेरेर यसलाई चाहिँ पेलेर जाने भन्यो भने इन्डियाको भूसामरिक महत्त्वले कति असर पर्छ, इन्डियाको युनिफिकेसनमा कति असर पर्छ भने उसले आफै बुझ्नुपर्छ, एक नम्बर कुरो। र चाइनाले पनि एक चीन नीति हामीले इतिहासदेखि नै भनिरहेको छौँ, चाइनाको चाहिँ नि जुन अफिम वार पछाडि एक चीन नीतिमा गएका छौँ। एक चीन यदि नेपालको त्यो कुरा स्वीकारेन भने नेपालले पनि भविष्यमा एक चीन नीतिमा बाहिर बाहिर निस्किने खतरा हुन्छ। यसबाट चाइना सचेत होस् र दुईवटा देश 3 अर्ब जनसङ्ख्या बिचको सामरिक एक किसिमको चाहिँ डाइनामिक मुलुकप्रति उहाँहरूले खेलबाड नगरून् र मिलेर यसलाई गरेर हामी पनि खुसी हुनेछौँ। र चाइनाप्रति जुन विश्वास छ नेपालीहरूको समग्र सबैको, त्यो चाइनाले आफ्नो विश्वास नटुटोस्। इन्डिया र नेपाल बिचको समस्या मात्र हो, यो चाइना यसमा संलग्न छैन भन्छ भने त्यो उसको निम्ति दुर्भाग्यपूर्ण हुन्छ र भविष्यमा आइपर्ने समस्याहरू चाइनाले आफै बेहोर्नुपर्छ। त्यसको लागि भविष्यमा हुने भू राजनीतिक जुन जल समस्या जो थियो त्यो जल समस्याबाट भू राजनीतिक जुन भू जडित व्यापार व्यवसायमाथि पनि उसलाई ठुलो समस्या आउन सक्छ। त्यसलाई चाहिँ तुरुन्तै चाइनाले एक्सन गरेर नेपाल र इन्डिया बिचको जुन समस्या छ हल गर्ने र लिपुलेखलाई चाहिँ नि दुईवटा देशले नेपाललाई राखेर चाहिँ हामीले जसरी चाहिँ नि सिङ्गापुरले पोर्ट राखेको छ र विदेशीलाई पोर्ट राख्न दिएर कर दिन्छ, जसरी तपाईँको चाहिँ नि स्विजरल्यान्डले जसरी चाहिँ नि टनेलहरू दिएको छ अरू युरोपलाई लगानी गर्न, त्यसरी हामीले चाहिँ लिपुलेखलाई त्यसरी आय आर्जनको रूपमा नेपाललाई कर तिर्ने नयाँ किसिमको मसौदामा जान सक्छ र नेपालको भूसामरिकलाई भूस्वामित्वलाई सम्मान गरेर त्यसरी प्रयोग गर्ने भने हामीले त्यसका सोच्न सकिन्छ। अन्यथा दुईटै देशले गर्ने हामीलाई माइनस गर्ने भने दुईटै देशको भूसामरिक र उनीहरूको स्वतन्त्रतामाथि हामीले क्वेसन उठाउनुपर्छ र उनीहरूलाई जुन दिँदै आएको एक चीन नीति र युनिफिकेसन चिन इन्डियालाई दिएको चाहिँ वैधानिकतामाथि क्वेसन उठ्न सक्छ। त्यसको निम्ति बाटो खुल्ला हुनेछ। त्यसलाई तुरुन्तै यिनीहरूले चाहिँ 3 महिनामा यो वर्षमा समाधान गर्ने नयाँ किसिमको चुनौती दुईवटा देशको निम्ति नेपाललाई स्वतः चुनौती नै आएको छ, किनभने हात्तीको लडाइँमा चाहिँ आँगनको मिचाइ भन्छ नि, अब त्यो अवस्थामा मुलुक जान्छ। त्यसको परिणाम चाहिँ दुइटै हामीले मात्रै बेहोर, हामी गम्भीर समस्या बेहोर्छौँ र दुइटै देशले पनि त्योभन्दा गम्भीर समस्या हुन्छ र राजनीतिक परिवर्तन हुन्छ। जुन चाइनाको जुन अहिले राजनीतिक परिवर्तन छ, त्यहाँका जनताको स्वतन्त्रता खोजी छ, त्यो नयाँ किसिममा जान्छ र इन्डिया पनि नयाँ किसिमको स्वतन्त्रता आउँछ भन्ने कुरामा चाहिँ खुल्ला हुन्छ। र त्यसको निम्ति चाहिँ दुईवटा देशले हामीले पनि संयमता अपनाउनुपर्छ। तत्काल कुटनीतिक पहल गरेर भोलि भविष्यमा पनि समस्या यो छ, यसलाई हल गरौँ, अरू देशले खेल्छन् यस नखेल्न दिउँ र नेपालको ऐतिहासिक इतिहासलाई चाहिँ सम्वर्धन गरौँ। तपाईँहरूको पनि हामीले जे जे छ तिमीहरूको विरुद्ध जाने छैनौँ भन्ने प्रतिबद्धता साथ हाम्रो सार्वभौम अधिकारलाई, सार्वभौम भू सार्वभौम चाहिँ नेपाली माटोलाई बचाउने कुरामा सहमत हुनुपर्छ भन्ने हाम्रो दुईटै देशलाई हामी के अपिल गर्छौँ भने दीर्घकालीन द्वन्द्वमा नजाने र कुनै पनि विषयले तेस्रो विषयले खेल्ने अवस्था सिर्जना नगर्न, चाइनाले त्यसको चाहिँ नेतृत्व गर्ने, अभिभावकीय नेतृत्व गरेर नेपाल र चाहिँ इन्डिया बिचको समस्या हल गर्ने र इन्डियाले पनि हाम्रो जुन व्यापारिक लगायतका चाहिँ हाम्रो सांस्कृतिक सारा समस्या सम्बन्धहरू छ त्यसलाई पनि बचाउने हिसाबले चाहिँ नि हाम्रो जुन अहिले सीमाको चाहिँ समस्या हल गर्नको निम्ति उनीहरूले पहल कदमी लिउन् भन्ने मेरो उहाँहरूलाई आग्रह छ। र नेपाल सरकार प्रधानमन्त्री दुइटै देश गइरहेछ, दुइटै देशमा प्रधानमन्त्री यो विषय समाधान गर्न सकेन तेस्रो विषय खेल्छ, तपाईँले समाधान गरिदिनुहोस् भनेर चाहिँ अपिल गर्न अनुरोध गर्छु। अन्यथा त्यो गर्न सक्नुहुन्न भने भ्रमण नजानको निम्ति पनि हामीले चाहिँ उहाँलाई चाहिँ स्थगित गर्न हार्दिक अनुरोध गर्दछौँ। मुख्य चाहिँ हाम्रो सीमा विवादलाई समस्या हल गर्ने र नेपालीहरूमा जुन किसिमको भ्रम सिर्जना छ त्यसलाई हल जुन किसिमको त्यसलाई क्लियरिफाई गर्नको निम्ति दुइटै देशहरूलाई चाहिँ हार्दिक अपिल गर्दछौँ हामी।
धन्यवाद यहाँलाई।
यहाँले हामी यस विषयमा बोल्न दिनुभयो भने यहाँलाई धेरै धेरै धन्यवाद।